यातायात व्यवसायीको सिन्डिकेट संरचनाकै कारण काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातमा जोखिम बढेको छ। उपत्यकामा बढ्दो यात्रुको चाप व्यवस्थापनका लागि ठूला सवारी साधन सञ्चालनमा समेत अनुदान देखिएका व्यवसायीले यात्रुको सुरक्षा र सहजताका लागि भने तार्किक पहल गरेका छैनन्। परिणाम सार्वजनिक यातायातमा झुन्डिएर यात्रा गर्नुपर्ने बाध्यात्मक अवस्था विद्यमान छ। सार्वजनिक यातायातलाई व्यवस्थित र मर्यादित बनाउने मामिलामा असफल देखिएको छ। व्यवसायीहरू भन्छन्, सहरी मापदण्ड अनुसारको सडक तथा पूर्वाधार नबन्दासम्म सडकमा सुविधायुक्त गाडी तथा सेवाको अपेक्षा गर्नु नै गलत छ। राज्यले पहिलो शर्तका रूपमा सडक तथा पूर्वाधार सुनिश्चित गर्नुपर्छ।
यात्रुहरूलाई निश्चित रूपमा सिटकै आधारमा राख्ने भन्ने कुराहरू कहीँ पनि हुँदैन। स्थानीय स्तरमा सिट सङ्ख्याभन्दा बढी सवारी साधनहरू केही समय असहजताका बावजुद पनि जानुपर्ने हुन्छ। लोकल सवारी साधनमा त स्वाभाविक रूपमा मानिसलाई छोटो दूरीमा जानुपर्ने हुँदा केही असहजता भए पनि त्यसलाई सहज रूपमा लिन सक्नुपर्छ।
सार्वजनिक यातायातमा मौलाएको विकृतिबाट सडक अनुशासन कायम गर्न सडकमा खटिएका ट्राफिक प्रहरी पनि हैरान छन्। जोखिमपूर्ण ढङ्गले यात्रु नबोक्न र यात्रा नगर्न गरिने आह्वानप्रति यात्रु स्वयं जवाफदेही नबनेको ट्राफिक प्रहरीको अनुभव छ। क्षमताभन्दा बढी यात्रु कोच्ने यातायात व्यवसायीलाई सचेत पार्ने र नियमअनुसार दण्डित गर्ने गरिए पनि यो व्यथित अहिले पनि उस्तै छ। त्यही व्यथित रोक्न लाइन लगाएर गाडी चढाउनेदेखि गाडीको छत हटाउने सम्मको अभियान ट्राफिक प्रहरीले चलाइसकेको छ। तर न उपभोक्ता सचेत छन् न यातायात व्यवसायी नै जवाफदेही बनेका छन्।
ढोका समेत नलाएर हिँड्ने गाडीलाई हामी कारवाही गरिरहेका छौँ। कानुन बमोजिम कारवाही त भएको छ, तर कहाँ भयो त भन्दाखेरि जहाँनिर पुलिस छ त्यहाँनिर मात्रै भयो। त्योभन्दा बाँकी ठाउँमा चाहिँ पुलिस नभएको ठाउँमा देख्ने कसले त भन्दाखेरि सर्वसाधारणले देख्नुहुन्छ नि, जनताले देख्नुहुन्छ नि। उहाँहरूले चाहिँ हामीलाई फल्ना गाडीले यसरी ठाउँ ठाउँमा रोक्दै हिँडेको छ। राम्रो कार्यको लागि चाहिँ प्रयोग गरौँ र अपराधको विरुद्धमा हामी अगाडि बढौँ। यस्ता खालका चाहिँ समस्याहरू समाधान भएर जान्छन्।
विशेष गरी राजधानीका सुन्धारा, रत्नपार्क, पुरानो बस पार्क, भृकुटी मण्डप, माइतीघर मण्डला लगायत अत्याधिक यात्रुको चाप हुने क्षेत्रमा बिहान र बेलुकीको समयमा यात्रुहरूको बिचेली देखिन्छ। घन्टौं उभिएर सार्वजनिक यातायात कुर्नुपर्ने बाध्यता अन्त्यका लागि सधैँ व्यस्त हुने रुटमा पर्याप्त ठूला सवारीका साधन चल्न सकेका छैनन्। परिणाम कोचेर, झुन्डेर अथवा हेपिएर गन्तव्यमा पुग्नुको विकल्प छैन। यसबाट महिला, ज्येष्ठ नागरिक तथा बालबालिका सबैभन्दा बढी समस्यामा परिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुडासैनीका साथ शान्ता दनुवार, काठमाडौँ।